टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुवा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला।
हामीले सदनलाई एक अर्कामा छेडखानी र उखान टुक्का प्रहार गर्नमै अभ्यस्त राखिरहने कि कानुनी अस्पष्टतामा पनि छलफल गर्ने?
म भन्न चाहन्छु, अगाडि बढ कुलमान, जनताको पक्षमा काम गर्दा कुनै शासक चिडिन्छ भने केही फरक पर्दैन।
देशमा लोकतन्त्रको नाममा लुटतन्त्र व्याप्त छ।
भुटानी शरणार्थी मुद्दामा अनुसन्धानको नेतृत्व गरिरहेका डीआईजी मनोज केसीको सरकारले हतार सरुवा गरेर भ्रष्टाचारको संरक्षण गरिरहेको छ भन्ने पुष्टि हुन्छ।
मेयर उपमेयर दुवै निलम्बनमा परेपछि स्थानीय तह रित्तो र अभिभावक विहीन भएको छ। नयाँ आर्थिक वर्षको नीति, कार्ययोजना, बजेट सबै अलपत्र परेका छन्।
भ्रम छर्न बन्द गरौँ भनेर सरकारलाई चेतावनी दिन चाहन्छु। धन्यवाद।
आज ठुल्ठुला फाइलहरू खोल्ने बेलामा आज चाहिँ माओवादी र अन्य दल जो एउटा चाहिँ उहाँहरूले पाखा लगाइराख्नु भएको छ, उहाँहरू बडो सकुनीको तालमा मनोरञ्जन या बडो
कुलमान घिसिङ बिचौलिया र दलालहरूको दुश्मन बनेका थिए र छन्। आज तिनै बिचौलिया र दलालहरूलाई सहयोग पुग्ने गरी कुलमान जस्तो योग्य र सफल कर्मचारीलाई निरुत्साहित गर्ने काम हुन खोजेको आभास हुन्छ।
हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो।
निवर्तमान सरकारको सुशासनको कदमलाई कार्यान्वयन गर्ने प्रहरी अधिकृतलाई दुराग्रहपूर्वक सरुवा त भयो, तर संहिताको अर्को कडीको रूपमा रहेको प्रहरी समायोजन ऐन कहिले बन्छ र कहिले कार्यान्वयन हुन्छ?
यहाँ त एकअर्कालाई गाली गर्ने, एकअर्कालाई उ गर्ने बाहेक अरू कुराहरू केही सुन्न पाइनँ मैले।
देश सीमित राजनीतिक दलहरूको भावबन्दाको चक्रव्यूहमा नराम्रोसँग फसेको छर्लङ्गै छ।
यसरी भ्रष्टाचारको मुद्दा परेर जनप्रतिनिधिहरू निलम्बित हुँदा वैकल्पिक नेतृत्व कसले लिने, कसलाई दिने, कसरी गर्ने भन्ने कानुनी प्रभावकारी कानुनी स्पष्ट बनाउन जरुरी छ।
यही सम्मानित सदनमा एकजना मान्य सदस्यबाट खुलासा भएको घुस खाने अधिकारीमाथि सरकारले कारवाही गर्यो कि गरेन, सम्मान्य सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनौँ, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख।
यौन शोषणबाट आरोपित कृष्णमान प्रधान, जो एकजना महिलालाई यौन शोषण, लामो समयसम्म यौन शोषण गरेको आरोप उहाँमाथि लागेको छ।
जसले भुटानी शरणार्थी, अन्य विषयवस्तु, सुनकाण्ड, अयौँ विषयवस्तु चाहिँ सिआइबीका प्रमुखहरूलाई तपाईँहरूलाई चाहिँ उहाँहरूले सरुवा प्रणाली या सरुवादेखि हटाइराख्नु भएको छ।
एकअर्काको आरोप लगाउने र अघिल्लो दिन आरोप लगाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो।
सदनमा प्रतिपक्ष बेन्चमा बस्दा चर्को आवाजमा सुशासन एवं भ्रष्टाचार सम्बन्धी राष्ट्रिय मिडियाहरूमा सूचीकृत बमोजिमका फाइलहरू कहिले खुल्छन्? घुस खाने र घुस खुवाउने दुवै व्यक्ति कानुन त दोषी हुन्छ।
सरकारी सम्पत्ति ललिता निवास समेत जग्गा, जङ्गल, कम्बल पोखरी गिरिबन्धु व्यक्तिको नाममा दिने, प्रधानमन्त्रीको सरकारी निवासको बालुवाटारको जग्गा कसरी व्यक्तिको नाममा जान्छ सभामुख महोदय?
उनीले अदालतलाई पनि गुहारेकी थिइन् र पछि मिलापत्र भएर किस्ताबन्दीमा गरेर पटक पटक गरेर 1,25,000 रुपियाँ कृष्णमान प्रधानज्यूले तिरेको।
नेताहरूको करोडौँ करोडको खल्ती भर्नको लागि त्यहाँ डिजी बनाएर राखिएको छ र कुनै नेता डरले बोल्दैन, सांसदले बोल्दैन।
मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन।
वास्तवमा यहाँ के हुन्छ भने गरिबको कुनै माइबाप छैन। जो आम जनता फेसबुकमा अहिले सबै देख्नु, सबै मान्यजीले पढिराख्नुभयो होला।
संसदीय सुनवाई समितिले तिनीलाई अनुपयुक्त र नालायक ठहर गरिदिनुको लागि अनुरोध गर्दछु।
गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि कयौँ विषयवस्तुहरू छन्, त्यसको विषयमा पहिलेको सरकारले जस्तै गरेको कामहरू त्यसलाई निरन्तर दिन्छ कि दिँदैन।
जेठ 21मा विशेष अदालतमा उपमेयर, मेयर र 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि सबै निलम्बित छन्।
कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ। यो देशमा कान्तिपुर लगायतका पत्र पत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु।
कि समितिमा सांसदहरूलाई धम्काएर भाग्छ त्यो डिजी।
मान्य सदस्य, यहाँको समय सकियो।
विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा एउटा चाहिँ नि अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रतामाथि अब चाहिँ हमला गरिएको छ। यस्तो किसिमको क्रियाकलाप नहोस्।
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोस्।
यो देशको जुन यो परिपाटी छ, पहिला थुन अनि सुन, यो परिपाटी पनि चेन्ज गर्नुपर्छ अहिलेको सरकारले।
यो देशमा सुशासन र भ्रष्टाचार मुक्त बनाएर छोड्छौँ भनेर हामी आवाज गरिरहेका छौँ सभामुख।
दुई तिहाईको सरकार बनेको छ। दुई तिहाई सरकारले भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्नका लागि घरि के आरोप लगाइदिएको छ, घरि के आरोप लगाइदिएको छ।
उहाँ आदरणीय नेता पनि हुन्छ अहिलेको गृहमन्त्री। म उहाँको धेरै आलोचना हनिमुनको पिरियडमा उहाँको आलोचना गर्न चाहन्न।
तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? मिल्दैन, पूर्वाग्रह छैन।
सुशासनसँग जोडिएका कयौँ फाइलहरू बन्द गर्नको निम्ति यो गठबन्धन गरेको हो।
पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु त्यो के भएको थियो।
अहिले एकजना कोही पूर्व मन्त्रीको मुद्दा भ्रष्टाचारी प्रमाणित गर्नलाई 20 वर्ष लाग्यो सभामुख महोदय।
अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ,
आज साउन 14 गते भइसकेको छ। उक्त निर्णय भएको पनि 15 दिन बितिसकेको छ।
फाइल तपाईँले नै खोल्नुभएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ।
भ्रष्टाचार व्यथितिले गर्दा देश नै थला परेको छ।
सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ। सरकारको रेकर्डमा सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न चाहन्न, तर होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। तर म यो सदनमा आज त्यो भन्नका लागि उपस्थित भएको थिएन सभामुख महोदय। सभामुख महोदय, विषय अन्तर गरियो भने, सुशासनमा केन्द्रित भइएन भने दुई ठुला दल मिलिरहँदा देशले निकै ठुलो चोट भोग्नुपर्छ भनेर मैले बारम्बार खबरदारी गर्दै आएको थिएँ। म त्यही खबरदारी गर्नको निमित्त आज यहाँ उपस्थित भएको थिएँ। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ, तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय, त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो। मलाई थाहा छ असार 15मा खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती यतिका ठुला सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन, कुनै दिन उहाँहरू बोल्नुहुनेछ, मलाई विश्वास छ। सम्मान्य सभामुख महोदय, हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो, त्योभन्दा अगाडि यही रोमा बसेर म माथि एउटा ठुलो गलत आरोप लागेको थियो, मैले त्यसको प्रतिवाद पनि गरेको थिएँ। हिजो फेरि विषयलाई मोड्ने काम भयो। सुशासनको यस्तो जनताले आवाज उठाइरहेको बेला छ, दुई ठुला दलहरू एक ठाउँमा मिलेका छन्। मलाई लागेको थियो जनता सडकमा उर्लिएलान्, जनताले यसको विरोध गर्लान् भनेर, तर जनता किन उर्लन्थे र श्रीमान, किन जनताले विद्रोह गर्थे र सभामुख महोदय? जनतालाई त बरु यिनीहरूको बारेमा या विद्रोह गर्नुभन्दा, राजनीतिक टिप्पणी गर्नुभन्दा खुरुखुरु पासपोर्ट बनाएर विदेश जान पाए सजिलो हुन्थ्यो भन्ने बाटो रोज्न बाध्य भएका छन् नेपाली जनता, सायद त्यही भएर विरोध गरेका होइनन् होला। त्यसैले मैले भन्दै आएको छु, दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ। हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँले नै खोल्नुभएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निक्ला चुवा होइन, खुदा पहाड निक्ला चुवा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु त्यो के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको सञ्चार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र होइन सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ। र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो। तर अनुसन्धान भने जारी छ। विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेको, करण गरेको र व्यापार व्यवसाय गरेका उस विषयहरू उठेका छन्। लामो अनुसन्धानको विषय छ। तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? मिल्दैन, पूर्वाग्रह छैन। कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ। यो देशमा कान्तिपुर लगायतका पत्रपत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु, तर संस्थाको योगदान र व्यक्तिका कुरा अलग कुरा हुन्। त्यसकारणले यसलाई एक ठाउँमा राख्ने कोसिस नगरियोस् भनेर सम्मानित सदनलाई यो कुरा मैले बताएँ। त्यति मात्र होइन सभामुख महोदय, बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ। हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही पनि होइन, पूर्वाग्रह उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुवा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्रै होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ। त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन, पूर्वाग्रह साधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय। संसदका ठुला दुई दल मिल्दाखेरिको समस्या नै यही हो। मैले टुङ्ग्याइहालेँ सभामुख महोदय कि यस्ता महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ, यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनौँ, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय। र यो सदन एकअर्काको आरोप लगाउने र अघिल्लो दिन आरोप लगाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन। सभामुख महोदय, यसरी सदनलाई झुक्क्याउने, गलत कुराहरू भनिदिने, मिथ्या सूचनाहरू दिइदिने अनि ठुला ठुला काण्डहरूमा गलत सूचनाहरू दिएर संसदलाई र सिङ्गो राष्ट्रलाई भ्रममा पार्ने काम कसैबाट पनि नहोस्। आरोप प्रत्यारोपको यो सिलसिला बन्द होस्। शक्तिशाली सरकार बनेको छ, दुई तिहाईको सरकार बनेको छ। दुई तिहाई सरकारले भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्नका लागि घरि के आरोप लगाइदिएको छ, घरि के आरोप लगाइदिएको छ। विवाह गर्ने, आफ्नो जीवनको निर्णय गर्ने आफ्नो अधिकारको कुरा हो। हामीलाई विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा चाहिँ नि अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रमाथि अब चाहिँ हमला गरिएको छ। यस्तो किसिमको क्रियाकलाप नहोस्।
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, म यही अनुरोध गर्न चाहन्छु कि दुई तिहाईको सरकार छ, हामीलाई छोडिदिनुहोस्, हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन। यो सरकारलाई सुशासनमा कसरी लिएर जाने, जनतालाई कसरी राहत दिने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने? तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रो छ काम गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद।
हामीले सदनलाई एक अर्कामा छेडखानी र उखान टुक्का प्रहार गर्नमै अभ्यस्त राखिरहने कि कानुनी अस्पष्टतामा पनि छलफल गर्ने? कानुनहरू अदूरदर्शी हुँदा सरकार सञ्चालनमा पर्ने कठिनाईको ज्वलन्त उदाहरण हो ललितपुरको गोदावरी नगरपालिका। जेठ 21मा विशेष अदालतमा उपमेयर, मेयर र 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि सबै निलम्बित छन्। मेयर, उपमेयर दुवै निलम्बनमा परेपछि स्थानीय तह रित्तो र अभिभावकविहीन भएको छ। नयाँ आर्थिक वर्षको नीति, कार्ययोजना, बजेट सबै अलपत्र परेका छन्। नीति अस्पष्ट हुँदा यो कार्यवाह कसले लिने भन्ने अन्यलता सिर्जना भएको छ। न संविधानमा यसबारे स्पष्ट उल्लेख छ, न त स्थानीय सरकार सञ्चालन ऐनमा नै। यसरी भ्रष्टाचारको मुद्दा परेर जनप्रतिनिधिहरू निलम्बित हुँदा वैकल्पिक नेतृत्व कसले लिने, कसलाई दिने, कसरी गर्ने भन्ने कानुनी प्रभावकारी कानुनी स्पष्ट बनाउन जरुरी छ। यो स्पष्टता नहुँदा सरकार सञ्चालनमा नै कठिनाई भइरहेको छ। सभामुख महोदय, सामान्य प्रशासन संसदीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले महान्यायाधिवक्ताको राय लिइसकेको भनिए तापनि स्पष्ट निर्देशन आएको छैन। म स्पष्ट निर्देशन र कानुनी संशोधनको लागि ध्यानाकर्षण गराउन चाहन्छु स्पष्ट सम्बन्धित मन्त्रालयको।
शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, महान जनयुद्ध र जनआन्दोलनबाट शान्ति प्रक्रिया हुँदै हामी अगाडि बढ्दै गर्दा 18 घन्टे लोड सेडिङले देश अन्धकारमा थियो। त्यो विकराल अवस्थाबाट देशलाई मुक्त गर्न श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको निर्देशन र तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पहलमा नेपालको पानी नेपालकै लगानी भनेर ऊर्जा क्रान्ति सुरु भयो, जसले आज देश विद्युतमा आत्मनिर्भर बन्यो र तत्कालीन ऊर्जा मन्त्रीले उज्यालो नेपालको अभियान सार्थक बन्यो। सो अभियानमा सरकारसँग काँधमा काँध मिलाएर कमान्ड सम्हालेका कर्मचारी निर्देशक कुलमान घिसिङ बिचौलिया र दलालहरूको दुश्मन बनेका थिए र छन्। आज तिनै बिचौलिया र दलालहरूलाई सहयोग पुग्ने गरी कुलमान जस्तो योग्य र सफल कर्मचारीलाई निरुत्साहित गर्ने काम हुन खोजेको आभास हुन्छ। सम्मानित सदन मार्फत म भन्न चाहन्छु, अगाडि बढ कुलमान, जनताको पक्षमा काम गर्दा कुनै शासक चिडिन्छ भने केही फरक पर्दैन। धन्यवाद।
निवर्तमान सरकारको सुशासनको कदमलाई कार्यान्वयन गर्ने प्रहरी अधिकृतलाई दुराग्रहपूर्वक सरुवा त भयो, तर संहिताको अर्को कडीको रूपमा रहेको प्रहरी समायोजन ऐन कहिले बन्छ र कहिले कार्यान्वयन हुन्छ? नाम चाहिँ सङ्घीयताको, काम चाहिँ पुरै केन्द्रीकृत मानसिकताको अन्त्य एवं कार्यान्वयन कहिले हुन्छ? सदनमा प्रतिपक्ष बेन्चमा बस्दा चर्को आवाजमा सुशासन एवं भ्रष्टाचार सम्बन्धी राष्ट्रिय मिडियाहरूमा सूचीकृत बमोजिमका फाइलहरू कहिले खुल्छन्? घुस खाने र घुस खुवाउने दुवै व्यक्ति कानुन त दोषी हुन्छ। यही सम्मानित सदनमा एकजना मान्य सदस्यबाट खुलासा भएको घुस खाने अधिकारीमाथि सरकारले कारवाही गर्यो कि गरेन? सम्मान्य सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
अपारदर्शी ढङ्गले गरिएको 7 बुँदे सम्झौताको चौतर्फी विरोध र दबावमा 21 दिनपछि सार्वजनिक गर्न सरकार बाध्य भयो। यस सम्झौतामा संविधान संशोधन गर्ने मुख्य ध्येय बुझिन्छ। हामी सबैलाई थाहा छ संविधान मुलुकको आवश्यकताको आधारमा संशोधने दस्तावेज हो भनेर, तर त्यसको औचित्य पुष्ट हुन चाहिँ आवश्यक हुन्छ। कसैको लहरमा संविधान संशोधन गर्न कदाचित हुँदैन। सभामुख महोदय, जहाँसम्म सरकार स्थिर बनाउने भन्ने विषय छ, नागरिकलाई अधिकार दिएर हुन्छ कि अधिकार खोसेर हुन्छ? अर्को कुरा, भुटानी शरणार्थी मुद्दामा अनुसन्धानको नेतृत्व गरिरहेका डिआइजी मनोज केसीको सरकारले हतार सरुवा गरेर भ्रष्टाचारको संरक्षण गरिरहेको छ भन्ने पुष्टि हुन्छ। यस सम्बन्धमा सरकारको जवाफ म चाहन्छु। सभामुख महोदय, सरकार अग्रगमनको लागि संविधान संशोधन गर्ने भन्दै काम गरिरहेको छ। भ्रमको खेती धेरै दिन टिक्दैन, भ्रम छर्न बन्द गरौँ भनेर सरकारलाई चेतावनी दिन चाहन्छु। धन्यवाद।
यहाँ त एकअर्कालाई गाली गर्ने, एकअर्कालाई उ गर्ने बाहेक अरू कुराहरू केही सुन्न पाइनँ मैले। सम्मानीय सभामुख महोदय, तत्कालै यो 9 महिनादेखि बाँकी भएको दुधको भुक्तानी यथाशीघ्र किसानलाई छिटो छरिटो, यो दुई तिहाईको सरकार छ अहिले, विगतको सरकारले भाषण भयो, सबै कुरा भयो, तर किसानले भुक्तानी पाउन सकेन। सम्मानीय सभामुख महोदय, यथाशीघ्र यो महिनाभित्रमा किसानले दुधको भुक्तानी पाउनु पर्यो र समयमा मलको व्यवस्था सरकारले गर्नु पर्यो। जनतालाई चाहिने उपभोग सामग्री किसानलाई दिन नसक्ने सरकार के काम गर्न सकिन्छ? त्यसकारण आरोप प्रत्यारोप भन्दा पनि जनताप्रति उत्तरदायी भएर काम गरिदिन सरकारलाई सभामुखको रुलिङ होस्, एकअर्कालाई गाली गलोचबाट।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नयाँ सरकार बनेपछि असार 31 गते मन्त्री परिषदको पहिलो बैठकमा 300 दिनभित्र किर्तिपुर क्रिकेट खेल मैदानलाई सुविधा सम्पन्न बनाउने निर्णय गर्नुभएको थियो। उक्त निर्णयमा दर्शक बस्ने प्याराफिट, रातिको खेलका लागि फ्लडलाइट र अन्य संरचनाहरू बनाउने निर्णय भएको थियो। आज साउन 14 गते भइसकेको छ। उक्त निर्णय भएको पनि 15 दिन बितिसकेको छ। 300 दिनलाई 100% मान्ने हो भने आजसम्ममा 5% काम सम्पन्न भइसक्नुपर्नेछ। यस सदनप्रति सरकार जवाफदेही हुनैपर्छ। केवल समाचारका लागि बोल्ने र देखाउनको लागि घोषणा गर्ने कुराको अन्त्य गरिनै पर्छ। त्यसैले म सभामुख मार्फत प्रधानमन्त्री र खेलकुद मन्त्रीज्यूलाई किर्तिपुर खेल मैदानको भौतिक प्रगति के भइराखेको छ सोध्न चाहन्छु र त्यसै गरी किर्तिपुर क्रिकेट खेल मैदान निर्माणको कार्य प्रगति विवरण प्रधानमन्त्रीज्यू आफैले अथवा खेलकुद मन्त्रीज्यूले यस सदनमा प्रत्येक महिना प्रस्तुत गर्नको लागि म माग समेत राख्न चाहन्छु। धन्यवाद।
वास्तवमा यहाँ के हुन्छ भने गरिबको कुनै माइबाप छैन। जो आम जनता फेसबुकमा अहिले सबै देख्नु, सबै मान्यजीले पढिराख्नुभयो होला कि हवाई जहाजबाट दुर्घटना हुँदाखेरि मान्छे मर्दाखेरि प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सबै लर्को लाग्ने, तर त्यही गाउँको गरिबमा त्रिशुलीमा खस्दाखेरि कोही पनि हेर्न नजाने कि त्रिशुलीमा बस कसरी खस्या छ र फेरि यसलाई रोकथाम कसरी गर्ने। यो जुन विभेद जुन भइरहेछ गरिब र धनीको बिचमा, एक त त्यतिकै पुँजीको ग्याप बढ्दो रहेछ र साथसाथ भावनाको पनि ग्याप बढ्दै गयो भने मुलुक अशान्त हुन्छ। मेरो सरकारसँग सभामुख मार्फत ध्यान आकर्षण हो छ कि हामी अलि संवेदनशील हौँ। अहिले सिराहामा पनि एउटा घटना भएछ, त्यहाँ मोटरसाइकल र त्यो टेम्पो र त्यहाँ पनि एकजना मान्छे मरेको छ, दुईजना घाइते भएछ। त्यस्तै आए दिन हरेक दिन घटना सुन्छ। देशको यदि हामी हेर्नु हो भने हाम्रो ट्रमा सेन्टर, बिएनबी यिनीहरूमा गएर हेर्दा हुन्छ कि कति दुर्घटना हुन्छ, त्यसको कहिले पनि तथ्याङ्क हामी सार्वजनिक गर्दैन र संसदमा पनि त्यसको कहिले लेखाजोखा हुँदैन कि हाम्रो देशमा दुर्घटनाबाट कति अपाङ्ग हुन्छ, कति मृत्यु हुन्छ र कति त्यसको कारण के हो। यो देश यदि नेपालको रोड, आखिर नेपाल त विश्वको एउटा राज्य हो, विश्वमा कोही एउटा साभरेन नेसनमा अरू देशको स्ट्यान्डर्डको रोड यहाँ किन बन्दैन? यहाँ मेरो सवाल के हो भने अरू देशमा पनि रोड छ, अरू देशमा पनि पहाड छ, त्यो यति दुर्घटना हुँदैन। दोस्रो कुरा, सुरुदेखि मेरो घाँटी सुकिसके कम्तीमा 3-4 वर्षदेखि लगातार पछिल्लो संसदमा पनि बोल्यो, तर पैसाको अगाडि कसै सांसदको बोली चल्दैन। त्यहाँ नागरिक उड्डयन प्राधिकरण एउटै संस्था सेवा प्रदायक पनि हो, सेवा मोनिटरिङ पनि हो। कहिले पनि रेगुलेटरी बडी र सेवा प्रदायक एउटै हुँदैन। जस्तै टेलिकम अथोरिटी र दूरसञ्चार एउटै छैन। दूरसञ्चारले सेवा सञ्चालन गर्छ, दूरसञ्चार प्राधिकरणले त्यसलाई रेगुलेट गर्छ। तर एउटा 11 तहको मान्छे ल्याएर नेताहरूको करोडौँ करोडको खल्ती भर्नको लागि त्यहाँ डिजी बनाएर राखिएको छ र कुनै नेता डरले बोल्दैन, सांसदले बोल्दैन। समितिमा भन्छ, म त त्यो समितिमा थिएन, तर समितिको साथीहरू सुन्न आयो कि समितिमा सांसदहरूलाई धम्काएर भाग्छ त्यो डिजी।
मान्य सदस्य, यहाँको समय सकियो।
एक मिनट म यसमा
विषय केन्द्रित रहनुहोस्।
होइन, अब यो यदि भ्रष्टाचारको विषय, मानवीय क्षतिको विषय यदि संसदको विषय हुन सक्दैन, त्यसको लागि म सभामुख
मान्य सदस्य, विषय केन्द्रित रहेर सिद्ध्याउनुहोस् आफ्नो भनाइ।
यो संसद र यो सरकार यो देशमा जसरी चाहिँ सत्यको पक्षमा माओवादी आन्दोलन आज यो स्थापित भएर आज शान्ति प्रक्रियादेखि यहाँसम्म आउने क्रममा आज तपाईँलाई हामी यो सरकारको नेतृत्व गर्दै सुशासन र भ्रष्टाचारको एउटा अभियान आजसम्म कसैले कुनै सरकारले गरेको थिएन। आज ठुल्ठुला फाइलहरू खोल्ने बेलामा आज चाहिँ माओवादी र अन्य दल जो एउटा चाहिँ उहाँहरूले पाखा लगाइराख्नु भएको छ, उहाँहरू बडो सकुनीको तालमा मनोरञ्जन या बडो शान्तिपूर्वक सत्ता सञ्चालन गरिराख्नु भएको छ सभामुख महोदय। तर हामीले उद्घोष गर्न चाहन्छु सभामुख महोदय, आज यो देशमा शान्ति सुरक्षा जस्तै देखिएका कैयौँ विषयवस्तु, आज तपाईँ सुशासन देखिएका कैयौँ कुराहरू आज तपाईँलाई भर्खर सरकारमा उहाँहरू गइसकेपछि बडो मजाले देख्न सकिन्छ। उहाँ आदरणीय नेता पनि हुन्छ अहिलेको गृहमन्त्री। म उहाँको धेरै आलोचना हनिमुनको पिरियडमा उहाँको आलोचना गर्न चाहन्न, उहाँको आलोचना खालि निवेदन गर्न चाहन्छु सभामुख महोदय, बडो मजाले निवेदन गर्न चाहन्छु। अघिल्लो सरकारले गरेका कामहरू अहिले हेर्न सकिन्छ। भर्खर प्रहरी प्रशासनका जसले भुटानी शरणार्थी, अन्य विषयवस्तु, सुनकाण्ड, अयौँ विषयवस्तु चाहिँ सिआइबीका प्रमुखहरूलाई तपाईँहरूलाई चाहिँ उहाँहरूले सर्व प्रणाली या सर्वदेखि हटाइराख्नु भएको छ। यसले पनि देखाउन सक्छ सभामुख महोदय कि सरकार कुन बाटोमा जाँदैछ, उहाँहरू कुन तल्लीनमा लागिराख्नु भएको छ, हिजोसम्मको गठबन्धन कस्तो थियो र आजको गठबन्धन कस्तो थियो भन्दा यसले पनि प्रष्ट हुन्छ कि यो देशमा सुशासनसँग जोडिएको कुरा सरकारले, हिजोको सरकारले, प्रचण्ड सरकारले जुन तरिकाले अगाडि बढिराखेको थियो त्यो जनताको सरकार हुँदाहुँदै पनि उहाँहरूले बडो मजाले षड्यन्त्रपूर्वक विस्थापन गरेर आज चाहिँ साम्राज्य राजको लुट जस्तै आज चाहिँ सुशासनदेखि जोडिएका कैयौँ विषयवस्तुहरूलाई आज खिल्ली उडाइराख्नु भएको छ। तसर्थ हामी आज पनि भन्न चाहन्छौँ सभामुख महोदय कि आज हाम्रो अर्जुनको डङ्कार जस्तो गान्डी फुटेको थियो, त्यस्तै भ्रष्टाचारको विरुद्धमा र सुशासनको विरुद्धमा हाम्रो पार्टी निरन्तर सङ्घर्ष गर्छ र त्यसको निम्ति आम जनतासँग एउटा चाहिँ अपिल पनि गरिरहेछ कि यो देशमा सुशासन र भ्रष्टाचार मुक्त बनाएर छोड्छौँ भनेर हामी आवाज गरिरहेका छौँ सभामुख महोदय। र यस्तै अर्को विषय छ सभामुख महोदय कि हामीले अहिलेको संविधान संशोधनको कुरा गरिरहेका छौँ। संविधान निर्माणको एउटा प्रक्रियामा हामी पनि सहभागी थियौँ सभामुख महोदय। संविधान निर्माणको प्रक्रियामा धेरै बलिदानको बिचमा आज चाहिँ परिवर्तनको कुराहरू, यो सङ्घीयता, समानुपाती, समावेशी, धर्मनिरपेक्षताको व्यवस्था भयो। तर कैयौँ कुरा यस्तो न भनिराखेको छ, यो संविधान एकै दाँतमा बनेको जस्तो, एकैछिनमा बनेको जस्तो भनेर व्यक्त गरिराख्नु भएको छ विचारहरू। तर तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु सभामुख महोदय, यो देशको संविधान त्यसै बनेको होइन, धेरै ठुलो सङ्घर्ष, त्याग र बलिदानबाट बनेको संविधान हो। त्यस्तो संविधानलाई कुनै पार्टी या अमुक दलहरूले यदि संशोधन गर्छ भने त्यसको प्रतिरोध हामीले गर्छौँ, किनभने जनताको चाहना र जनताको इच्छा र जनताको अधिकारलाई कसैले मार्न पाइँदैन र यो विषयलाई हामीले बहुत नजिकबाट निहालिराखेका छौँ सभामुख महोदय। र त्यसैसँग हामीले अहिले नेपाली काङ्ग्रेसको र एमालेको गठबन्धन बनेको छ, सरकार चलाइराखेको छ, उहाँहरूको बडो प्रेम पनि परिराखेको छ सभामुख महोदय, अझै भन्नुपर्दा लभ पनि परिराखेको छ। उहाँहरूको प्रेम र लभमा हामीलाई कुनै किसिमको दखल दिन चाहँदैनौँ। उहाँहरूको प्रेम र लभ त अमर रहोस्, युग युगसम्म चलिराखोस् भन्न चाहन्छु। तर उहाँहरूको प्रेम, उहाँहरूको माया, उहाँहरूको कुनै दिन चाहिँ उहाँहरूको झगडा, उहाँहरूको प्रेममा दरार, उहाँहरूको प्रेममा कुनै किसिमको विवाद आउँदा छिमेकी पनि नगोराओस् भनेर पटक पटक भनिरहेको छु सभामुख महोदय, उहाँहरूको प्रेम सफल रहोस्। तर यो कुरालाई हामीले भन्न खोजेको कहाँ हो सभामुख महोदय, यो देशमा जुन तरिकाले अहिलेको देखिएको समस्याहरू, अहिले देखिएको भ्रष्टाचारका कुराहरू, गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि कैयौँ विषयवस्तुहरू छन्, त्यसको विषयमा पहिलेको सरकारले जस्तै गरेको कामहरू त्यसलाई निरन्तर दिन्छ कि दिँदैन, यसलाई अगाडि बढाउँछ कि बढाउँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। मैले सुन्दैछु, यो सरकार निर्माण गर्ने क्रममा हामी सुनिराखेका छौँ र बुझी पनि राखेका छौँ। यो चाहिँ उहाँ संविधान सभासँग जोडिएका कुरा र संविधान संशोधनसँग जोडिएको कुरा बडो मजाले संशोधन मार्फत हामी केही परिवर्तनको कुरा गर्छु या यसको चाहिँ सन्देश दिन्छु भनेर कुरा गर्छु भनेर, तर त्यसो गर्दैनन्। सभामुख महोदय, नेकपा एमाले र नेपाली काङ्ग्रेस यो कुनै किसिमको चाहिँ तपाईँलाई चाहिँ संविधान संशोधन गर्ला जस्तो मलाई लाग्दैन। खालि उहाँहरूले आफ्नो हिजोसम्म गल्ती रहेका कयौँ भ्रष्टाचारसँग देखिएका, कयौँ जोडिएका, सुशासनसँग जोडिएका कयौँ फाइलहरू बन्द गर्नको निम्ति यो गठबन्धन गरेको हो र यही नै तपाईँहरूलाई चाहिँ जनतालाई भ्रमको सिर्जना गरिराखेको छ। तसर्थ हाम्रो फेरि पनि भने हाम्रो पार्टी माओवादी पार्टी आज प्रतिपक्षमा छ। यो प्रतिपक्षको आवाज भोलि जनताको पक्षमा जबसम्म भ्रष्टाचार र सुशासनको विरुद्धमा जबसम्म अन्त्य हुँदैन त्यसको निम्ति निरन्तर आवाज बोलिराख्नेछ। सभामुख महोदय, आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
केही वर्ष यता देशमा नेतृत्व गर्ने गलत नियत भएकाहरूले गर्दा देश नै बिग्रिएको छ। सही नीति बनायौँ भन्नेहरूले आज नियत ठिक नहुँदा नागरिकले दुःख पाइरहेका छन्। युवा जति सबै विदेशिनु पर्ने बाध्यता भएको छ। धेरै महँगी बढ्यो, उद्योग कलकारखानाहरूमा माकुराको जालो नै लाग्यो। देशलाई गम्भीर अवस्थामा पुर्याइएको छ। भ्रष्टाचार व्यथितिले गर्दा देश नै थला परेको छ। रोजगारीको व्यवस्था नहुँदा जनताको जनजीवन चलाउन कष्टकर भइरहेको छ। सभामुख महोदय, विभिन्न ओहदामा बसेका प्रतिनिधि हुन् या नेता कर्मचारीको नाम भ्रष्टाचारमा मुछिनु यो लाजमर्दो र लज्जाको विषय हो। सभामुख महोदय, विगतको 3 दशकलाई हेर्ने हो भने मुलुकमा राजनीतिक व्यवस्था र परिवर्तन भयो, राजनीतिक व्यवस्था त परिवर्तन भयो, तर देश र जनताको अवस्था परिवर्तन हुन सकेन। किन? हाल मुलुक राजनीतिक अस्थिरता, सामाजिक द्वन्द्व, आर्थिक सङ्कट, भ्रष्टाचार र असन्तुलित वैदेशिक नीतिबाट प्रताडित भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै मुलुकको सर्वाङ्गीण विकासको मूल बाटो हो भन्दै नेपाली जनतालाई देखाइएका कल्पित सपनाहरू परिपूर्ति हुन नसकेको कुरा हाम्रो सामु छर्लङ्ग छ।
यति बेला देशको आवश्यकता र जनताको चाहना परिपूर्ति हुनुपर्ने होइन र? देखिन्छ यहाँ मुलुक झन्झन बर्बादीतर्फ उन्मुख भइरहेको छ। मुलुकको राष्ट्रियता अत्यन्तै कमजोर अवस्थामा पुगेको छ। बेरोजगारीको समस्या विकराल छ। देशमा लोकतन्त्रको नाममा लुटतन्त्र व्याप्त छ। देश सीमित राजनीतिक दलहरूको भावबन्दाको चक्रव्यूहमा नराम्रोसँग फसेको छर्लङ्गै छ। सभामुख महोदय, हिजो हामी कहाँ जान हिँडेका थियौँ र आज हामी कहाँ आइपुग्यौँ भन्ने कुरा थाहा नहुने कस्तो खालको राजनीतिक रहेछ जान्न चाहन्छौँ। सभामुख महोदय, त्यसैले अब हामीले यसको निर्मम आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। धन्यवाद।
र जहाँसम्म भ्रष्टाचारको कुरा छ, आजै मैले पत्रिकामा त्यो पनि पढेँ, 20 वर्ष पुरानो मुद्दाको अहिले फैसला भएछ। अहिले एकजना कोही पूर्व मन्त्रीको मुद्दा भ्रष्टाचारी प्रमाणित गर्नलाई 20 वर्ष लाग्यो सभामुख महोदय। दुर्भाग्यको कुरा के छ सभामुख महोदय, विशेष अदालतले फैसला गर्दा रिहाई गर्छ, मुद्दा परेको मान्छेलाई दोषीबाट सफाइ दिन्छ र फेरि त्यही व्यक्तिलाई अख्तियारले फेरि पुनरावेदन सर्वोच्चमा गर्छ र त्यो व्यक्ति फेरि दोषी प्रमाणित हुन्छ। हाम्रो देशको न्याय प्रणाली कस्तो छ, हाम्रो देशको अख्तियार कस्तो छ सभामुख महोदय? आखिर विशेषमा बस्ने बेन्चको मान्छे पनि न्यायाधीशै हो सभामुख महोदय, र एकजना न्यायाधीश होइन, त्यहाँ जोइन्ट इजलासले फैसला गर्ने गरेको सभामुख मलाई पनि थाहा छ। अलिअलि कानुन बुझेकै व्यक्ति म भएकोले मलाई बडा आश्चर्य लागिराखेको छ सभामुख महोदय, यो देशको जुडिसियरी कता जाँदैछ? पूर्व मन्त्री जस्तो मान्छेलाई 20 वर्षपछि फैसला पाउँछ सभामुख महोदय, सर्वसाधारणको अवस्था के होला सभामुख महोदय? त्यस्तै म सभामुख महोदय, यो देशको जुन यो परिपाटी छ, पहिला थुन अनि सुन, यो परिपाटी पनि चेन्ज गर्नुपर्छ अहिलेको सरकारले। किनभने स्वतन्त्र न्यायपालिका हामी भन्छौँ, तर न्यायपालिकाको हस्तक्षेप लेजिस्लेचरमा बहुत छ, लेजिस्लेचरमा छ, जस कारणले त्यहाँ मुद्दाको चाप बढेको छ। म पटक पटक यहाँ बोलेको छु सभामुख महोदय। भ्रष्टाचारको कुरा गर्दाखेरि त्यसपछि हामी सुशासनको कुरा गर्छौँ, तर भ्रष्टाचार भनेको आर्थिक अनियमितता मात्रै होइन सभामुख महोदय। जिम्मेवारीलाई यदि इमान्दारीपूर्वक काम गरेका छैन भने त्यो पनि एक किसिमको भ्रष्टाचार हो सभामुख महोदय। मैले भ्रष्टाचारको डिफिनेसन र भ्रष्टाचारमा अलिक कलम पनि चलाएको व्यक्ति हुँ सभामुख महोदय। भ्रष्टाचार भनेको आफूले पाएको जिम्मेवारी कति इमान्दारीले हामी निर्वाह गर्दैछौँ, सही तथ्यमा हामी काम गरेका छौँ कि छैन, सुशासनको कुरा मात्रै गरेका छौँ, पछि हामी यता भ्रष्टाचार गर्दैछौँ सभामुख महोदय।
मान्य सदस्य आफ्नो अभिव्यक्तिलाई छोट्याउनुहोस्।
त्यसकारण भ्रष्टाचार गर्ने एउटा आर्थिक अनियमितता मात्रै होइन, जिम्मेवारीलाई सहीसँग यदि कार्यान्वयन गरेन भने त्यो पनि एक किसिमको भ्रष्टाचार हो सभामुख महोदय। र भ्रष्टाचार नियन्त्रण गर्नलाई पनि अहिलेको सरकार द्रुत गतिमा लागोस्, यही शुभकामनाको साथ शब्द विश्राम गर्छु। धन्यवाद।
नेपालमा बहुदल र गणतन्त्र आएको 35 वर्ष भयो। सरकारमा पटक पटक पुगेको नेतृत्वले के गरे? नेपाललाई कृषिमा परनिर्भर बनाउने, सरकारी सम्पत्ति ललिता निवास समेत जग्गा, जङ्गल, कम्बल पोखरी, गिरिबन्धु व्यक्तिको नाममा दिने, प्रधानमन्त्रीको सरकारी निवासको बालुवाटारको जग्गा कसरी व्यक्तिको नाममा जान्छ सभामुख महोदय? अव्यवस्थित बसोबासी, भूमिहीन र सुकुम्बासी हुन् तिनीहरू, र सुकुम्बासी र अव्यवस्थित भूमिहीनहरूलाई पनि सरकारी जग्गा, काठमाडौँको नदी किनाराको जग्गा दिने होइन, जिल्ला जिल्लामा सामन्तहरूको जग्गा जोत्नेलाई दिने हो। जिल्लाको कृषिभूमि बाँझो हुने गरी बसाइसराई काठमाडौँमा गराउने ठिक होइन। देशको सन्तुलित विकास गर्न जिल्लाभित्र मात्र बसाइसराई गराउने कानुनी बन्दोबस्त जरुरी छ।
संसदीय सुनवाई समितिमा एउटा यौन शोषण आरोपित कृष्णमान प्रधानजीलाई सिफारिस गरिएको छ। उहाँलाई सिफारिस गरेर यो कुरा संसदीय सुनवाई समितिको विचाराधीनमा छ। सभामुख महोदय, म संसदीय समितिका अध्यक्ष लगायत माननीय सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यौन शोषणबाट आरोपित कृष्णमान प्रधान जो एकजना महिलालाई यौन शोषण लामो समयसम्म यौन शोषण गरेको आरोप उहाँमाथि लागेको छ, ती महिलाले संसदीय सुनवाई समितिमा उजुरी दिएकी छन् र तिनको भनाइअनुसार अदालतमा यसबारेमा उनीले अदालतलाई पनि गुहारेकी थिइन् र पछि मिलापत्र भएर किस्ताबन्दीमा गरेर पटक पटक गरेर 1,25,000 रुपियाँ कृष्णमान प्रधानज्यूले तिरेको 1 करोड 25 लाख रुपियाँ, सरी, कृष्णमान प्रधानले तिरेको पनि उहाँसँग रसिद छ। म यहाँ सभामुख मार्फत म संसदीय समितिलाई म अनुरोध गर्न चाहन्छु र प्रश्न पनि गर्न चाहन्छु, त्यसलाई यदि के गरी नियुक्ति गरियो, आयुक्तमा नियुक्ति गरियो भने 51% महिलाको अपमान हुन्छ र संविधानको धारा 245 को उपदफा 6 को पनि अपमान हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता आरोपितलाई कुनै पनि प्रकारले स्थान दिनु हुँदैन। अब म यो संसदीय मर्यादाको अनुसार पर्छ कि पर्दैन यो शब्द प्रयोग गर्नु, ती त नलायक हुन्। त्यसमा प्रश्न रूपबाट लेखिएको छ कि प्रमुख आयुक्त र आयुक्त हुनुको लागि उच्च नैतिक चरित्र हुनुपर्छ। त्यस्तो यौन शोषण गर्ने मान्छेको चरित्र कसरी उच्च भन्नु सकिन्छ? त्यसकारण म यसमा संसदीय सुनवाई समितिको पनि ध्यान आकर्षण गर्न चाहन्छु र विशेष गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, उहाँले केही राम्रा काम गर्नुभएको छ, एउटा दुईटामा चुक्नु भएको छ, तर संसदीय सुनवाई समितिले तिनीलाई अनुपयुक्त र नालायक ठहर गरिदिनुको लागि अनुरोध गर्दछु। सभामुख महोदय, मलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।